शर्म लाग्छ के यी के चायवाला मैले त हाम्रो बल्ल भेट भयो साथीहरू। अघि नैदेखि छुट्यो, म कहाँदेखि कहाँसम्म पुगेँ, दगुडे हात दगुडै। हेलो साथीहरू, नमस्ते, welcome back to my Shobha Magar YouTube channel. मेरो च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे साथीहरू। आज निकै लामो समयपछि फेरि पनि आइसकेँ। जहिले पनि मेरो फेरि पनि त्यही भन्छ होला सायद, धेरै समयपछि होइन। के गर्नु, अब समय नै त्यस्तै छ, कहिले के हुन्छ कहिले के हुन्छ साथीहरू। अब समयले गर्दाखेरि पाइएन भनौँ न होइन, गाली गर्नुहुन्छ होला, त्यसको लागि चाहिँ दिनदिनै भिडियोहरू पोस्ट गर्न पाइएन, त्यसको लागि सरी भन्दै कुनै कुनै साथीहरू हुनुहुन्छ होला नि त मेरो भिडियो हेर्ने रेगुलर होइन साथीहरू पनि हुनुहुन्छ होला। र दिनदिनै आउँदैन नि त मेरो भिडियो, त्यही भएर दिनदिनै राख्न सक्दिनँ, समय पाउँदिनँ, त्यही भएर म कहिलेकाहीँ राख्ने गर्छु। त्यही पनि कहिलेकाहीँको भिडियोहरू मेरो मन पराइदिनुहुन्छ, मनदेखि नै धन्यवाद। र साथीहरू के कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, झोला बोकिरहेको छु। हेर्नु त घामले यस्तो टल्किने, एन्ड्रोइड मोबाइलको खराब भनेको यही हो, खराबी भनेको। आइफोन हुनुपर्ने के, आइफोन, आइफोन, मेरो त गोही फोन साथीहरू, मेरो चाहिँ गोही फोन। टक्क लानु लाग्छ घाँस टिप्नलाई। अगाडि चाहिँ बुवा जानुभएको छ, म बुट्टा चढ्न सक्दिनँ साथीहरू, त्यही भएर बुवाले चाहिँ यहाँ हेर्नु न, ओ यो त लग्नु पऱ्यो भाइ टिमुर त। यहाँ चाहिँ जुका लाग्छ साथीहरू, खुट्टामा जुका लाउनुपर्छ। म जुकादेखि एकदम डराउने हो। म यतातिर बर्खा सुरु भयो भने म यतातिर खासै हिँड्दिनँ त कि यो जुकाको डरले। आज अब त्यस्तै हो, सधैँभरि बसेर पनि पुग्दैन, जान्न भनेर पनि हुन्न। आज जाँदैछु, जुका कत्रा लाग्छन् त्यसको औषधि टिमुर खुट्टामा लगाउनुपर्छ मिचेर। म जाँदैछु साथीहरू, बुवाले घाँस काटिदिनुहुन्छ। के गर्ने, बुढो मान्छे रुख चढ्न सक्नुहुन्छ, म चाहिँ सक्दिनँ, डर लाग्छ मलाई। टिमुरको बुट्टा त कति हो, कति कति महँगो पर्छ यो त, कति धेरै महँगो पर्छ नि साथीहरू यो टिमुर त बजारतिर। आचो यहाँ चाहिँ धेरै पाइन्छ, टिपिनँ म, धेरै पाइन्छ। ल है त, म यहाँदेखि हिँड्दैछु। जुका कति लाग्छ, नलागे हुन्थ्यो भन्ने मलाई भएको, तर 100% जुका लाग्छ। एउटा टिमुर मुखै पर्र पार्छ। मलाई यसको बास्ना चाहिँ वाह लाग्छ। अब यहाँदेखि सुरु हुन्छ साथीहरू, हेर्नु न घाम लागिरह। म धेरै बन्सी चुलेर जानुपर्छ कि तलतिर। ओके साथीहरू, यो बाटो यति खराब छ होइन, धो लर्किन्छ बर्खा लागेपछि त। बर्खा लाग्यो भने त यहाँ त पुरै उयो गर्छ होइन। अनि मैले यहाँ चाहिँ उ गराएको थिएँ कि बारीमा मान्छे डराउनु पनि त्यहाँ धेरै बनाउनु भएको रहेछ पुत्ला। म त कति धेरै मान्छेले घाँस काट्न लगाएको बारीभित्र भन्छु नि, हाँसो पो उठ्यो साथीहरू। झुक्केर साथी जस्तो पनि एक्लै सुन्छ होइन वनमा। हेर्नु त साथीहरू, अब त्यो भन्छ त कसैले, सुरुमा त मान्छे जस्तै नि देखिन्छ नि होइन। ती त्यहाँ होइन हाम्रो यस्तो यस्तो गराउँछन् कि बाँदर बनियललाई छेकेको अरे कि। अनि यहाँ चाहिँ तार पनि लगाउनु भएको रहेछ, तार हो है यो। करेन्ट चाहिँ सुरु छैन होला, तर तारले चाहिँ यसरी बेर्नुपर्छ साथीहरू। अब के गर्नु, खेती गरे पनि सैलरी खानु पाउँदैन। हाम्रो पनि छ त्यहाँनिर बारी, यहाँनिर बारी छ। म चाहिँ यति धेरै झरिसकेँ, माथिबाट आएको। छिटो हिँड्दै थिएँ साथीहरू, यहाँ जुका हेर्नुहोस् है। हुन् त, त्यही भएर म आउन्न क्या यतातिर। अनि यसको उपाय चाहिँ टिमुर ल ल खा। भरेसम्म त कति ठाउँ टोक्छु होला बोरै पनि भेटाउनु भएको रहेछ। हाम्रो खेततिर पानी पनि हाल्नु भएको छ। घाँस काट्नु। म चाहिँ यहाँसम्म आइसकेँ साथीहरू। अब बुवा भइसकेपछि बोल्न नमिल्ने होइन, एकदम पसिना हेर्नु न। अनि मैले चाहिँ बाटोमा च्याउ भेटाएँ। तपाईँकोतिर के भन्छ यो च्याउलाई? यसलाई चाहिँ कालो सल्यु भन्छ हाम्रोतिर। माखाले नै हेप्छ यार। अनि बुवा चाहिँ म गोठातिर आएँ साथीहरू, बुवा चाहिँ उता घरतिर जानलाई अर्को बाटो निस्किनु हो। म चाहिँ यहाँ आइपुगेँ। यतिले मात्र त हुँदैन साथीहरू, डालाले मात्रै त। अब मसिनो घाँसलाई पनि फेरि गएर पाडालाई घाँस काट्नुपर्छ। चाहिँ बज्न लाग्यो साथीहरू, 8 बजे गएको, 10 बजे करेक्ट यहाँ आइपुग्यो होइन घाँस ल्याएर। म त घाँसको भारी खाने सम्पत्ति चाहिँ यो भित्र छ। त गर्मी भयो। आज चाहिँ साथीहरू म चाहिँ वन गएर के यी के चाहेवाला मैले त म घाँस काटेर आएँ साथीहरू। घाँस काटेर आएर खाना खाएँ। खाना खाएर अब हामी च्याउ खोज्न हिँड्यौँ साथीहरू। अब एकैछिन डुलाउन त वनतिर भनेर च्याउ खोज्न जान लाग्यो दिदी र म भएर। के छ दिदी?
ठिक छ यार।
ठिक छ यार, ठिक छ यार। अब त हाम्रो च्याउ खोज्ने दिन आयो यार। हेरौँ च्याउ कतिको भेटिन्छ। सिन हेर्नु त क्या दामी देखिया है।
यहीँ आउँथ्यो होला राम्रो।
हेर्नु त।
गएर किनेर।
टक्क लाएर वा हेर्नु त, हामी त कहाँको मान्छे जस्तो देखियौँ, कहाँ कहाँ जस्तो। हेर्नु त के भयो, के आयो? हो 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 हो। अहिले चाहिँ भ्यू एकदम राम्रो गरिरहेको साथीहरू। के गर्नु अब, गई फोनमा ठिक आएको, त्यही पनि आइफोन नभएर गई फोनमा एकदम राम्रो आइरहेको। अब च्याउ खोज्न जान्छौँ, च्याउ भेटिन्छ कि भेटिन्न त्यो देखाउँला है त साथीहरू। बाई बाई अहिलेलाई। के हो साथीहरू, च्याउ खोजेर आइयो। अझै वनमा छौँ, च्याउ खोजेँ अनि यत्रो सल्लाहको घारी होइन, फिल्मको सुटिङ गर्ने जत्रो सल्लाह छ। अनि मेरो च्याउ चाहिँ धेरै रहेनछ, बोरा जत्रो कागज ल्याएर आएको छु, देखाउँछु है के के च्याउ हो यो। खाने च्याउ चाहिँ होला मलाई। एक छाक चाहिँ भएको छ है। साथीहरू वनमा चाहिँ सबैजना आइसक्नु भएको रहेछ। च्याउले पनि पत्याउने र नपत्याउने भन्ने हुन्छ अरे क्या। मलाई चाहिँ पत्याउँदैन, भए पो पत्याउँछ होइन, नभएपछि के पत्याउँछ। च्याउ।
ओके साथीहरू, मेरो च्याउ चाहिँ यही हो, देख्नुभयो। बिहानदेखि साँझसम्मको भ्लग यही नै हो। साँझ त नभनौँ, दिउँसोसम्मको आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन, यहीँ सक्न चाहेँ। म चाहिँ बिहानको भ्लग अहिले आएर समाप्त नगरौँ क्यारे होइन। एकैछिन चाहिँ दिदीले कति टिप्नु भयो त दिदीको पनि देखाउँला। यस्तो च्याउ टिप्छु हो म त। यो मिठो हुन्छ, देख्नलाई सानो हुन्छ, यसरी चाहिँ टिप्नुपर्छ यसलाई। म झन् हिँडे हिँडे गरेर दगुडेर मेरो च्याउ दिदीले खोइ यता देखाउनु त। हाम्रो बल्ल भेट भयो साथीहरू। अघि नैदेखि छुट्यो, म कहाँदेखि कहाँसम्म पुगेँ दगुडे हात दगुडै। यही हो हाम्रो च्याउ। हाम्रो च्याउ। ल त साथीहरू, हामी चाहिँ अब दिदी र म पनि भेट भयौँ, च्याउ पनि के कति छ देखायौँ। भर्खर बर्खा सुरु हुँदैछ, अब च्याउ पनि कसरी उम्रिन्छ, भर्खर उम्रिँदैछ। एकजनाले मात्रै खाएर भएन, अब सबैलाई पुग्नु पऱ्यो होइन, गाह्रो छ प्रकृतिलाई नि।